हिजो जागिर खाँदै गर्दा, हिजो भ्रष्टाचारी यो नेताहरूको पछि लाग्दा यिनीहरूले चाहिँ के गर्यो भन्दा एक कप चिया त खायो खायो, खाँदाखेरि के भयो भन्दा म स्याटै तपाईँसँग आउँछु है भन्न पनि सकिरहेको छैन। अहिले भन्नु होला भने धरानमा म सत्य कुरा बोल्दै भए मलाई यो राजनीति, यो पोलिटिकल भाषा मलाई आउँदैन, पोलिटिकल भाषा आउने पनि होइन। हर्क साम्पाङले पोलिटिकल भाषा बोलेकै छैन त अहिलेसम्म। अनि यिनीहरूले चाहिँ एउटा टाई सुट लाएर एउटा चाहिँ माथि ट्याक्क आफू चाहिँ टाई सुट लाने माला लाएर तल चाहिँ दर्शकलाई पागल बनाएर चाहिँ एउटा भाषण गरे जस्तो दिन छैन। अब सिद्धियो नि त हौ। कसले मान्छ यिनीहरूलाई?
यिनीहरूको दिन गयो, भ्रष्टाचारको दिन गयो, दलाल माफियाहरूको।
भ्रष्टाचारको दिन होइन बाबु, घोप्टो पारेर यिनीहरू चाहिँ तल चाहिँ यसलाई छ्याम छ्याम गर्नुपर्छ क्या अब। तर हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दा हर्क साम्पाङको एउटा विधिलाई अप्नाइसकेको मान्छेले हामीले छ्याममा गर्छु भ्याममा गर्छु गर्न हुँदैन। हामीले श्रमलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। देशलाई हर्क साम्पाङलाई दिनुपर्छ। देशलाई हामीले हर्क साम्पाङलाई प्रधानमन्त्री पनि होइन, राष्ट्रपति बनाउने हो। हामीले त बनाउने नै हो।
है।
तर च्यालेन्जमा कार्यकारी म च्यालेन्ज पनि भन्छु। मलाई चाहिँ यो मलाई म अघि नै हजुरलाई भने मलाई राजनीति भाषा आउँदैन, साहित्यिक भाषा पनि आउँदैन, राजनीतिक भाषा पनि आउँदैन। त्यस कारणले गर्दा जे छ प्रत्यक्ष रूपमा जे देखियो त्यही कुरा बोल्ने हो। हर्क साम्पाङलाई चुप्पी गर्ने नै हो। तपाईँको भ्रष्टाचारी नेतालाई, भ्रष्टाचार गर्दै हिँड्ने नेतालाई चुप्पी गर्ने कि हर्क साम्पाङ जस्तो एउटा चाहिँ
त्यो अघिदेखि चुप्पी चुप्पी भन्दै हुन्छ, के भन्ने यसलाई चुप्पी भन्नुभयो कसो?
नेपाली भाषामा यसलाई मोही भन्दो रहेछ है, नेपाली भाषामा मोही भन्दो रहेछ।
ए
चुप्पी भनेको के हो? यो नेपाली भाषै होला। अब त्यो चुप्पी लेखा रहेछ के होइन त, त्यो भ्रष्टाचारीको झोलेलाई थाहा होला, मलाई त थाहा छैन।
ए
मैले त अब उता मैले माइतीलाई पनि गाली खाएको छ, यता धन्न छोराले चाहिँ साथ दिइरहेको छ मलाई, बा मम्मी गर्नुपर्छ भनेर है। मेरो छोरा कुशल श्रीमानको कुरा यो कसैको मलाई टर्चर छैन क्या।
श्रीमानले ए
सिर्फ चाहिँ यही झोलेहरूलाई पिर पर्यो, झोलेहरूलाई पिर पर्यो,
झोलेहरू
पर्नु पिर पर्यो,
पर्नु पिर पर्यो तपाईँहरूलाई होइन। तर के गर्नु, 5%लाई मात्र पिर परेको छ, अरू सबै हर्क साम्पाङतिर आइसक्यो। अब हर्क साम्पाङ जति जे भने नि अहिले हर्क साम्पाङ माटोलाई नै दिन्छ भोट है।
है, तपाईँहरूको बहुमत आउँछ त्यसो भने पक्का पक्का
किन बहुमत आउँछ, आउँछ बाबु, स्योर आउँछ, बहुमत आउँछ होइन। पूर्वतिर त सर्लकै भइसकेको छ। सिर्फ चाहिँ अलिकति यतापट्टिको साथीहरूले अलिकति यो काङ्ग्रेस एमाले माओवादीको पछि लाग्दा के भयो त भन्दाखेरिमा के गरौँ के गरौँ, म त मलाई त रुवाउँछ क्या। जस्तै उहाँ हर्क साम्पाङको जो धरानमा थियो भने एकजना ब्राह्मण दाई धुर धुर रुनु भएको थियो क्या। त्यो ठाउँमा गएपछि उहाँलाई टर्चर दिनुहुन्छ अरे। मलाई टर्चर दिनु त म मान्दै मान्दैन।
है।
तपाईँले टर्चर दिएर हुन्छ मलाई? मलाई टर्चर दिएर हुँदैन नि त। हामी कुनै लोभ लालचमा पनि यसरी बोलेको पनि होइन। लाग्यो होला भनौँ भने नि प्राइभेट ब्याङ्कहरूमा म चाहिँ अब विरोधी चाहिँ होइन प्राइभेट ब्याङ्कहरूको। प्राइभेट ब्याङ्कमा मेरो माइलो बुवाभित्र जानुभयो अहिले। प्राइभेट ब्याङ्कमा गएर नाम लेखाउनु भन्यो भने ती नाम लेखाउन नजाने इङ्ग्लिसमा नाम लेखाउने मान्छेहरू पनि जागिर खाइरहेको छ। मैले प्रत्यक्ष देखाएको छु, भिडियो नभए पनि। अहिले मेरो माइलो बुवा स्वर्गवास हुनुभयो। जस्तै म समीक्षा भयो भने मेरो समीक्षाको स्पेलिङै लेख्न जान्दैन। कारण के हो त भन्दा यो भ्रष्टाचारीहरूले आफ्नो आफ्नोलाई मात्रै भित्र घुसाए, राम्रो व्यक्तिहरू बाहिरै बाहिरै भए। ती व्यक्तिहरूलाई अपर्च्युनिटी दिनुहोस् न होइन।
योग्य मान्छेहरू आएनन्,
योग्य मान्छेहरू आएनन्। आज देशमा पनि त त्यही भइरहेको छ।
सबै झोलेहरू आए भन्ने कुरा।
प्रत्येक छोराछोरी, मैले अहिले छोरालाई डक्टर पढाएको छु, इन्जिनियर पढाएको छु, भोलि मैले हो त्यो इन्टरनेसनल एयरपोर्टबाट राति 1 बजे रोइ रोइ पठाउनुपर्छ। भोलि मेरो छोरा, मेरो भदाभदैनीहरू, मेरो दाजुभाइ माइतीहरू फर्केर आउने कि होइन, कमाएर आउने हो कि के गरेर आउने हो, त्यो चाहिँ इमोसनल हुन्छ नि त। कसले गरे यो? यिनीहरूले गरेको होइन। पटक पटक यिनीहरूले चाहिँ आफ्नो सिद्धान्त राखिरहेको छ, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर। तर हर्क साम्पाङले कहिल्यै पनि त्यो राखेको छैन। किन राखेको छैन भन्दा तपाईँहरूले मलाई प्रश्न सोध्नुहोस्, म प्रश्नको उत्तर दिन्छु। अब हजुर चुप लाग्नु भयो भने मेरो पनि नआउला कुरा। अब
होइन, अहिले भकानिनु भयो नि तपाईँ, होइन तपाईँ
अब अहिले यस्तो छ नि, अब तपाईँले यसरी प्रशंसा।
म भगानिन्छु बाबु।
भकानिनु भयो किन?
म त अझै हर्क साम्पाङको कुरा गर्दाखेरि त हर्क साम्पाङको त विशेष गरेर त्यो दिनमा सर्लक्कै राम्रो भएर आयो होला भन्ने सोचेको थिएँ कि कहाँ उहाँ पाखे जस्तो, कहाँ उहाँ बिहान बेलुका चाहिँ यो कोदो रोपेर बर्खा बेला हामी त्यो बेला कोदो रोपेर घरमा आइपुग्दा त्यसरी थाकेर आउँथ्यो कि त्यसरी आउनु भएछ कि। अनि त्यो त्यस्तो जस्तो नेतालाई देखेर कसको मन भकालिन्न? यो भ्रष्टाचारीहरूको, लेडिज होस् कि जेन्ट्स हो, यिनीहरूलाई मात्रै भकालिन्न, हामी जस्तोलाई त भकालिन्छ नि।